हेलो, गुड मर्निङ हजुर सबैलाई। आज पनि फेरि म सानो छोटो मिठो भ्लग बनाउन जाँदैछु रुमबाट। त्यस्तो चाहिँ भ्लग चाहिँ त्यस्तो खास चाहिँ केही छैन। अन्त भ्लग चाहिँ के को बारेमा रहनेछ भने चाहिँ म देखाउनेछु ल। आजको भ्लग चाहिँ के हो भने हेर्न सक्नुहुन्छ, मैले हिजो अस्तिको दिन टमाटरहरू रोपेँ होइन, यहाँ सिमीहरू रोपेको छु। अन्त यहाँ छोपेको छ मलहरू होइन, अस्ति सिटा पनि ल्याएको छु मैले घरबाट बनाएर। यहाँ हेर्न सक्नुहुन्छ मल, यो चाहिँ मल हो होइन। अन्त मैले चाहिँ यहाँ डल्लै घर खनेको थिएँ नि त हिजो अस्तिको दिन गरेर होइन। अन्त यहाँ छ मेरो बहेनहरू हेर्नु न, यिनीहरूलाई खन्नु लगाएको छ कि दुईजनालाई। यिनीहरूको खनाइ हेर्नुहोस् त, काम गराएछ। के खनेको त्यसरी चाहिँ अलग अलग बहिनी? मेलोसँगले अझ एकताल खन्दै आइज त, पर भएन खनाइ। तिम्रो खनाइ त्यो जग्गा जग्गा त्यो पक पक माटोले पुर्दै आएछ। त्यसरी खन्दैन हौ, परबाट टक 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 खन्दै आइज त जा। हँ? जा त म खन्नु आइडिया छैन खन्नु। यिनीहरूले खन्नु चाहिँ खनेको छ कि हो। यहाँ चाहिँ सिमी र मकै रोप्ने हो, यहाँ खनेको अरे।
अब होइन, तपाईँलाई पनि सुरुले भन्छ।
कसो अरे? कहिले गरेको छ कहिले यस्तो काम?
फर्स्ट टाइम।
फर्स्ट टाइम है, यत्रो भइसक्यो। स्नेहा, यता खोइ, यता हेर, गरेको छ? मजा आउँदैछ?
उयो हेर्नु त पानी सब्जीमा।
एक्सर्साइज भयो।
उयो हेर्नु त।
के भयो?
एक्सर्साइज।
नानी त सुतेको सुतेको, फोनमा मात्रै खालि, फोनमा मात्रै खालि, फोनमा मात्रै।
पानी लाउने नि।
कसैकोमा चाहिँ पानी छैन, कसैकोमा चाहिँ हेर्नु न पाइप नबनाएर। यहाँ अहिले कस्तो बिजोग छ होइन, गान्तोकमा पानी नभएर।
कमला माथि आयो अरे पानी।
कहाँ?
हाम्रोमा।
आएछ अहिले पानी? कसै चाहिँ पाइप धरी बनाउँदैन, कसको पाइप हो कुनि यो?
बटल थापिदिएको।
यहाँ हेर्नु न, यसरी जाँदैछ पाइप पनि हो।
यो भिजाउँदै गऱ्यो भने चाहिँ मजाले फुट्ने रहेछ नि त है।
पुरा भिज्छ। अब म खन्छु हेर यहाँ। यहाँ चाहिँ सिमी र उयो रोप्ने हो नि त। सिमी र मकै रोपौँ भनेको नि, काँक्रो त होइन। मलहरू पनि लिएर आएको छु मजाले। यसो गर्छु म।
भयो लु।
थाकेर यति खन्दा पनि हुन्छ गाइस, हेरेर गर्नुहोस् है। कहाँ बारीमा त्यो थापेर त्यहाँ उखु माल्न बिचरा सुक्खु भएछ।
तिमी जाँदै गर।
किन?
पानी।
अँ, पानी थाप्न।
अँ, खाने पानी यहाँ उयो।
सिधा बस्न, काँटा सिधा राख्न, मैले कसरी राखेको थिएँ? स्नेहा आऊ, यहाँ आऊ, भएन।
थाप्दै हाल्छु ल, म बाल्टीमा थाप्छु ल।
थाक्यो। मैले खने जस्तो खन, सिक्नु पऱ्यो नि। खा, बिहा गरेर चाहिँ बस्तीमा पुगेको छ यिनीहरू चाहिँ। अब काँटा पक्रेको होइन, सिधा पक्री भनेको। सिधा पक्री काँटा। अँ, भएन। काँटा खनेको हेर्नुहोस् है गाइस, माथि माथि मात्रै कोट्याएर दुईजना चाहिँ। यहाँ आइज, म सिकाउँछु, त्यसरी खन्नु है। भयो, काँटा खन्दा त्यसरी खन्नुपर्छ है, यसरी सिधा बसेर, सिधा।
खन्दै खन्दै स्पिड ल्याउनु त्यहाँ परमा।
यसरी होइन है, सिधा सिधा खुट्टा फाल्नुपर्छ सिधा।
भएन नि हामीले खनेको।
देख्यौ? सिधा है, खुट्टा फालेर। यहाँ हेर्दैछ।
एकै डाइरेक्सनमा जानुपर्छ है।
हजुर।
कोट्याएको मात्रै तिमीहरू माथि माथि।
कत्रो
एकदम सजिलो भयो।
बाल्टीले राम्रो।
यहाँ आउनु।
थाप्दै ल लानु।
म एक्लै गर्नु पनि सक्छु कि, तर तिमीहरूले गर्नु पर्ने यो काम त आज गर यहाँ। म आफै गर्नु पनि सक्थेँ कि, तर यिनीहरू दुईजना चाहिँ रुममा बसेर फोनमा मात्रै के हो, कामै गर्दैन नि त अल्छिनीहरू।
म गर्दै गर्दै
आज चाहिँ काम लगाउनु परेछ नि त, किनकि फलेको उनीहरूले पनि खान्छ नि त मकै सिमी होइन। अलिक मजाले यहाँ भान्जी। अलिक मजाले गाड न काँटा। हौ त्यसरी खप्पै काँटा ऊ ठोक्नुपर्ने छ। ठोक त भेट। आज भन्छ मजा आयो नि त। अलिक अलिक गहिरो।
म यतिखेरसम्म कमललाई सुतिरहेको हुन्थ्यो।
अँ। यतिखेर म सुतिरहेको हुन्थेँ। भएन भएन, अहिले अलिक मजाले खन। त्यो माथि माथि मात्रै उक्काएर होइन नि बहिनी। हौ त्यसरी। ऊ डल्ला निक्लेन त्यो, फुटाउ त्यसलाई।
कति फुटायो है स्नेहा?
उल्टा। हौ त्यसरी फुटाउनुपर्छ, टक्कै खन्यो पक पक। ल।
हिँड्यो भने यस्तो भइहाल्दो रहेछ हौ।
के को हिँड्यो हुन्छ, पहिला खन्नु पऱ्यो नि त्यो डल्ला सबै फुटाउनुपर्छ मुनिको।
गहिरो खनेको छ भने चाहिँ मजाले हुन्छ नि सब्जीहरू पनि।
एकछिन एनर्जी लो भयो।
अहिले भात खाइरहेको होइन? त्यो ढुङ्गा निकाल काँटामा हौ।
फेरि खाला जस्तो छ है।
अहिले भात खाएर आएको के भयो अरे?
जिस्केको।
भन त फेरि के अरे?
स्नेहाले भन्दैछ।
खाला जस्तै भयो अरे, फेरि भोक लाग्यो अरे। कस्तो छ कि मान्छे चाहिँ
तपाईँ हिजो बेलुका फ्लप भएछ है।
सुँगुर सुँगुर भएको छ कि। कटाउ। अँ, गुड गर्ल।
यहाँ त कस्तो उयो भएछ।
सिक्नु पऱ्यो नि त हो, सिक्नु पऱ्यो। यत्रो ठुलो भइसक्यो, सबै कुरो पो सिक्नुपर्छ त।
कस्तो बनाउन नआएको हेर्नु त आम्बो, यहाँदेखि त बाटै बनाउनु आँटेको पानीको त।
के हो काँटी, सबै कुरो सिक्यो भने काम लाग्छ है।
कसको घरको पानी यो पनि भनिदिनु, बनाउन आइहाल्नु भनेर।
यो चाहिँ डाँडा गाउँमा यहाँ हाम्रो क्वार्टरको त्यहाँ चाहिँ कसको घरको पानी हो, यो चाहिँ बनाएर लगिहाल्नुहोस् है।
पहिरो जानु आँटिसक्यो।
कोसँग पानी छैन, मुनि बिचरा पहिरो जानु आँटिसक्यो पानी बेसी भएर यहाँ त यो अब हामीले गर्नु पनि मिल्दैन। मैले त अस्ति त बाँधिदिएको थिएँ कि, फेरि यहाँबाट यो सकेटै यस्तो भइरहेको छ। अब कोसँग पानी छैन बिचरा, यहाँ थाप्दै आउँदैछ मेरो बहिनीले। हाम्रो पानी आएको छैन माथि।
जुगाड।
चाहिन्छ भने ल न चाहिँ। या यस्तो छ आज चाहिँ। अब यहाँ चाहिँ म मकै रोप्नु चाहिँ म आफै रोप्छु, मकै र सिमी। यो चाहिँ मेरो किचन गार्डन गान्तोकको। माछाबाट पनि रोपिरहेको छु, यसो खानुहुन्छ नि त।
मैले रोपेको काँक्रा देखाइदिनु न त्यो।
हजुर कहाँ रोपेछ?
स्नेहा र मैले रोपेको काँक्रा माथि हिजो
खोइ
यहाँ रोपेको हिजो हामीले है स्नेहा काँक्रा।
कसो अरे फेरि भन् त, के रोपेछ अरे? आम्मा, यिनीहरू काँक्रा पो रोप्नु अरे। काँक्रा त, काँक्राको बिउ कस्तो हुन्छ याद छ तँलाई?
अरे डल्लो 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 त्यो उयो जस्तै पम्किनको सिड।
कस्तो हुन्छ?
अँ म के अरे त्यो
कस्तो हुन्छ अरे स्नेहा?
फर्सी जस्तै।
कस्तो हुन्छ अरे?
फर्सीको बिया।
काँक्राको सिड चाहिँ फर्सी कस्तै हुन्छ अरे। को कसलाई याद छ भनिदिनुहोस् त कस्तो हुन्छ भनेर।
अचार पनि खान्छ त होइन?
यिनीहरूले रोपे पनि अरे अझै। कस्तो हुन्छ भनेर तिमीलाई याद पनि छैन, रोपिस।
फर्सीको बिहा जस्तो हुन्छ नि।
बिहा त बिहै हुन्छ नि, कस्तो खालको हुन्छ त्यो पनि हुन्छ नि त। मैले त्यहाँ माथि दल राखिरहेको छु नि त काँक्राको चाहिँ। अब त्यो सडेपछि चाहिँ गमला सानो पटमा राखेको छु, सडेपछि यहाँ रोप्नुपर्ने छ। उनीहरूले पो राख्नु अरे, आम्मामा, उनीहरूलाई यादै छैन कस्तो हुन्छ भनेर कि। क्या जोतिरहेको जति यत्तिको चाहिँ हुनुपर्छ है, यत्तिको चाहिँ हुनुपर्छ है।
इस्कुस देखाइदिनु न।
इस्कुस लानु पनि सक्नुहुन्छ, कसैलाई चाहियो भने इस्कुस यहाँ हेर्न सक्नुहुन्छ। मेरो छिमेकीको च्यादरबाट बेसी भएको इस्कुस चाहिँ हामीलाई छिप्पेको छ, दामी दामी। आउनुहोस् ल्याउनु।
तल पानी फ्याँकौँ भने पनि टोइलेटमा चाहिँ लगाउनुपर्छ होला है अब।
भर्खर इस्कुस सकेन, तपाईँलाई म देखाउँछु ल यहाँनिरलाई। ए यहाँ इस्कुस यत्रो भइसक्यो, फेरि नयाँ नयाँ मुन्टा पलाउँदैछ। अन्त यहाँ मेरो उखु छ है, उखु यस्तो भएको चाहिँ उखु चाहिँ यो चाहिँ दामी उखु हो, कालो उखु। जन्डिस हुनेहरूलाई चाहिँ दामी हुन्छ उखु चाहिँ।
थपिस् न।
यस्तो भएको छ खाने लायकको मेरो, ठिकै ठिकै
किन सजिलो हुन्छ है?
हुन्छ गाइस। अहिले राखेँ, बाई बाई, अहिले भेटौँला। कसले भेटेको थियो? कहाँ थियो बिचरा?
बारी खन्दा जमिन मुनि।
यहाँ मेरो आमाले चाहिँ उयसबाट अस्ति गुवाहाटीबाट मन्दिरबाट कामाख्याबाट ल्याइदिनु भएको थियो नि त। मैले अस्ति यहाँ अन्त के गर्दा यहाँ फाँड्दाखेरि झरेको थियो नि त। यहाँ मैले सफा गर्दाखेरि चाहिँ हरायो होइन, यो सफा गर्दा त्यो माटोहरू गर्दा हरायो, भेटेन बिचरा। अहिले भेटेछ बहिनीहरूले मन्दिरको, कामाख्या मन्दिरको बिचरा मेरो आमाले ल्याइदिनु भएको थियो नि त। म कहाँ हरायो टेन्सन लागिरहेको थियो कि, भेटेको थिइनँ, आज भेटेछ धन्न।
है?
कसले भेटेको? Thank you.
मैले तपाईँको भनेर राखिदिनु भनेको।
छन् चाहिँ कहाँ थियो?
जमिन मुनि।
मुनि थियो यो साला भेट्यो। अब सिमी खानु मजा आउँछ, रोप्नु त म रोप्छु नि त। पोलेको मकै खानु मजा आउँछ होइन? हरियो मकै मिठो लाग्छ होइन?
भुटेको
भुटेको मात्रै मनपर्छ, हरियो मकै मन पर्दैन?
है, भुटेको
तेलमा भुटेको त्यो हरियो हरियो च्याम्के मकै के भन्छ नि, मिठो हुन्छ त्यो त, गुलियो गुलियो। यो चाहिँ हाम्रोमै फलेको पिँडालु है गाइस, हेर्न सक्नुहुन्छ। हाम्रो भन्दा पनि यतापट्टि मेरो छिमेकी दाजु होइन, उहाँको चाहिँ मुनि रोपेको थियो नि त, रोपेको थिएन, अब त्यहाँ आउँछ, फलेछ मजाले। Thank you दाजुलाई, दाजु भाउजूलाई। यस्तो छ है, खाजा खानुपर्छ यसलाई चाहिँ मजाले। यहाँ तिते पनि छ है मेरो गाइस, अस्ति टिपेँ मैले मजाले, अझै छ यति तिते तिते। खै देखाउ त, एन्डिङ गरेछ यस्तो छ कि सबै बेर सकेछ। हेर त, जान जान निकालेको।
होइन, मैले हालेको पनि थिएँ सानोबाट।
सबै मजा आयो होला आज त।
टोइलेट आयो।
कस्तो हुँदैछ? मजा आउँदैछ?
हजुर।
कस्तो मजा आउँछ काम गर्नु त, फ्रेस हुन्छ, फ्रेस हुन्छ।
टोइलेट आयो गएको त।
त्यही गाइस, म चाहिँ अब बारीतिर लागेको रोप्नुको लागि। 4 बजे नि त, एकछिन भित्र बसेँ होइन। दिन चाहिँ यस्तो भएको छ कि आज चाहिँ के भन्नु हजुरहरूलाई, गान्तोकमा अरू जग्गा त घाम लागिरहेको छ अरे घर सिङथामतिर त, यहाँ चाहिँ चिसो पानी पनि छिटाउँदैछ। हेर्नु दिन यस्तो भइरहेछ, धुम्म पर पानी परेको छ हो, दिन यस्तो छ। म चाहिँ अब छिटो गरेर पानी पनि पर्ला जस्तै छ, छिटो गरेर रोप्छु। मेरो चाहिँ यो क्यामेरा स्ट्यान्ड है गाइस, क्यामेरा स्ट्यान्ड छैन त, क्यामेरा स्ट्यान्ड होइन। अब छिटो गरेर रोपिहाल्नु पर्ने छ। सिमी र मकै रोप्छु त्यहाँ त ल। त्यहाँदेखि चाहिँ त्यति नै हो आजको काम। पानी आउँछ जस्तो लाग्दैछ, पानी आउनुभन्दा अगाडि चाहिँ रोपिहाल्नु पऱ्यो। हुन्छ गाइस, अहिले भेटौँ ल। काँटा चाहिँ यस्तो भएर छ गाइस, काँटालाई चाहिँ यहाँ लाउनु पर्ने हुन्छ। सबै निकालेछ नि त हिजो। यसलाई खास यहाँ चिरेको राम्रो जस्तो लाग्यो।
भोक लागेको छैन होइन कमल?
यसो म यहाँ सकिहाल्छु कि रोपेर
अँ।
अन्त बनाउनु ल।
म मासु दोकान खोजेर आएको, कहीँ खुला छैन त।
के को मासु?
जेको भए पनि।
मासु दोकान त बन्द छ त बहिनी अहिले।
त्यो त माछा मात्रै सबै खोजेर आएको।
माछा मात्रै पाउँछ अहिले। ठिक भयो। हुन्छ गाइस, परदेखि रोप्दै आउनु पऱ्यो। फाइनली मैले चाहिँ सकेँ, अलमोस्ट सकेँ भनौँ न गाइस होइन। रोपेर पनि थाकेँ पनि एक्लै भएकोले। अनि तपाईँलाई चाहिँ म लास्ट ट्याङ्क छ यो चाहिँ, अन्त यसमा चाहिँ कसरी रोपेँ भनेर हजुरहरूलाई देखाउने छु। हेर्नुहोस् ल, मैले चाहिँ कसरी रोपेँ भनेर। यो चाहिँ यहाँ चाहिँ मकै सिमी, मकै सिमी गर्दै मैले यसरी रोपेको छु, छोडेको छु मकै सिमी गर्दै। यसमा चाहिँ मल अलिकति कम्ती भयो, किनकि पर चाहिँ अलिक बेसी बेसी हाल्दै आएँ नि त म मल चाहिँ। यहाँ चाहिँ अलिकति कम्ती भयो, अलिकति ठिकै छ, छर्नु चाहिँ त्यस्तो कम्ती भएन, अलिकति चाहिँ अरूभन्दा चाहिँ यहाँ कम्ती भयो। अब यसलाई पुर्ने छु। उफ, थाक्यो, यस्तो चिसो दिनमा खलखल भयो। अन्त यो फलेपछि हजुरलाई पनि देखाउने छु अब कस्तो चाहिँ हुन्छ भनेर। अहिले चाहिँ अब यो पुरिहाल्छु। हुन्छ गाइस, बाई बाई, अहिले भेटौँ। ल आयो गाइस, मेरो चाहिँ
पिण्डालुको
पिण्डालुको परौठा चाहिँ कस्तो रहेछ खाएर भन्छु ल तपाईँलाई।
लड़कियां खेलेंगी। खेल कल
चाहिँ यो खाने एउटा परौठा खायो, अब यो
ने भी तो सोयोन को चुना है।
ल गाइस, मैले चाहिँ खाजा पनि खाइसकेँ, एउटा परौठा एउटा तरुल खाएँ। अहिलेको लागि चाहिँ अगायो होइन। अन्त कामहरू पनि सक्यो आजको चाहिँ। गान्तोकमा चिसो पनि चिसो छ, यो ओछ्यानबाट निस्किनै मन पर्दैन हो, चिसो बेसी भएर। त्यति भन्दै अब हजुरलाई कामहरू पनि सकिहाल्यो, अरू देखाउनु त केही छैन होइन। त्यति भन्दै यो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। अर्को भ्लग लिएर म छिटै आउनेछु हजुरको सामने। हेर्दै गर्नुहोस् होला, माया दिँदै गर्नुहोस् होला सबैजनालाई। Bye bye.